नेपाली काङ्ग्रेसले नि एमालेलाई जिताउन बल पुर्यायो।
ए।
यो सुन्यो भने तपाईँहरूलाई अचम्म लाग्ला। Everything is fair in love, war and politics भन्छ। शेरबहादुर देउवाजीले डम्बर खड्कालाई नै नोमिनेसन गर्ने, टिकट दिने, तर शेखर कोइरालाहरू चाहिँ डम्बर खड्कालाई टिकट नदिने थियो नि त उहाँहरूको केन्द्रीय समितिमा। भनेपछि त्यो शेखर कोइराला र गगन थापावाला असन्तुष्टिले पनि त सुहाङलाई बल त पुग्यो नि। सहकारी पीडितलाई कानुन बनाएर पैसा तिर्छु भन्ने अनि त्यही जीवी राईलाई चाहिँ समाउन नसक्ने, ती सबै सहकारी पीडित त्यो मतदान गर्ने ठाउँमा थिएनन् र। नेपाली जनता राजा ज्ञानेन्द्र आउने भए भन्यो भने फुल लिएर 2 घन्टा लाइनमा उभिन्छ, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लगाउँछन्। चुनाव आयो भने 3 घन्टा लाइन लागेर प्रचण्डजीलाई भोट हाल्छन्। पहिचानवादी जति सबैले डेकेन्द्र सिंहलाई नै मत दिएको भए त सुहाङ त यसै पनि हार्थ्यो नि त। साँच्ची भन्ने हो भने त मिलनको भोट पनि माओवादीको हो कि होइन भन्नुहुन्छ भने माओवादी पार्टीबाट त मिलनले मुला निकालिदियो नि, अनि माओवादीहरूले त फेरि उसलाई हाल्ने भएनन्।
यति बेला हाम्रो साथमा हुनुहुन्छ विष्णु भट्टराई सर। सर स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
चल्दैछ,
इलामको उपनिर्वाचन समाप्त भएको छ। नेकपा एमाले जितेको छ। अन्य दलहरू जित्छन् भन्ने होड चलेको थियो। बाउको विरासतमा छोरो जाने भन्ने पनि विभिन्न किसिमका आरोप आएका थिए। इलामेली जनताहरूले नै गाली गरेका हुन् कि भनेर सामाजिक सञ्जालभरि प्रचार गरिएको थियो, तर ठ्याक्कै उल्टो भयो। कसरी हेर्नु भएको छ नतिजालाई?
धन्यवाद। यो नतिजालाई मैले अत्यन्त स्वाभाविक रूपबाट लिएको छु।
हजुर,
पहिलो कुरा त संवेदनशीलताको, सहानुभूतिको मत, बुवाको विरासतको मत छोराले भन्यो भने त्यो स्वाभाविक कुरा हो। र अर्को कुरा यो नेपाली राजनीतिको गाई जात्राको उदाहरण पनि हो। त्यही एमाले र माओवादी बझाङमा आफ्नो आफ्नो उम्मेद्वार चुनाव लडाउँछन्, त्यही एमाले र माओवादी प्रतिनिधि सभामा एउटै एमालेको उम्मेद्वारलाई सहयोग गर्छन्।
यो भनेको चुनावी गाई जात्रा हो।
अझ म अलिकति मेरो कन्टेन्टलाई राख्ने अनुमति चाहूँ।
हजुर।
त्यसै कारणले गर्दाखेरि इलाममा माओवादीले पनि सुहाङलाई मत दियो।
हजुर।
र अर्को फेरि अहिलेको गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टी, माधव नेपालजीहरू, झलनाथ खनालजीहरूको पार्टीले होइन यस्तै कुरा हो भनेदेखि हामीलाई मुख्यमन्त्री नदिने, हामीलाई यो नगर्ने हो भने अब यो गठबन्धन पनि विचारणीय हुन्छ भनेर जुन पटक पटक थ्रेट गरिराखेका थिए, त्यस कारणले गर्दाखेरि होइन, हिजो पनि झलनाथ खनाल त्यहाँबाट चुनाव हार्या मान्छे, त्यसैले गर्दाखेरि तिनीहरूको थ्रेटले गर्दाखेरि पनि केपी ओली र पुष्पकमल दाहालजीको गठबन्धनलाई मत दियो। अब अर्को फेरि कुरा हेर्नुहोस्, अर्को पहिचानवादी जे छन् कोशी प्रदेशलाई त उनीहरूले अथवा लिम्बुवान खम्बुवान जे जे एउटा पहिचानवाला जातीय साम्प्रदायिक प्रदेश बनाउनु पर्छ भनेको थियो।
ए।
त्यो पहिचानवादीहरूमा त अब यो सुहाङ पनि पहिचानवादी नै हो, ऊ पहिचानभन्दा बाहिरको मान्छे त होइन।
तर पार्टी त पहिचान नमान्ने हो नि त फेरि।
एकैछिन, त्यसैले गर्दा जब पहिचानवादीले चुनाव हार्दैछ, सुहाङ आफै पनि त पहिचान हो नि।
हो।
कुरा यसरी बुझ्नु पर्यो कि पहिचानवादी चाहिँ जातीय कुरा हो। अब एकछिनलाई मान्नुहोस्, म बाहुन, म भट्टराई, त्यो काफले त्यो निरौला रहेछ भने हामी पहिचानको कुराले त सबै खस आर्य भयौँ होला, तर विचारको हिसाबले त काङ्ग्रेस, राजावादी, एमाले, माओवादी हुन सकिन्छ। त्यसैले सुहाङलाई भोट दिँदा त विचारलाई पनि दिइयो अनि आफ्नो पहिचानलाई पनि दियो, त्यसले पनि काम गरे हुन्छ। र फेरि अर्को कुरा, नेपाली काङ्ग्रेसले नि एमालेलाई जिताउन बल पुर्यायो।
ए
यो सुन्यो भने तपाईँहरूलाई अचम्म लाग्ला। अहिलेको डम्बर खड्का जुन हुनुहुन्छ उहाँ गएको चुनावमा अत्यन्त झिनो मतान्तरले हार्नुभएको मान्छे, अहिले यो मतान्तर किन बढ्यो? जबकि प्रतिनिधि सभामा खसेको मत प्रतिशतभन्दा यो मत प्रतिशत त अझै कम छ। अब किन त भन्दाखेरि शेरबहादुर देउवाजीले डम्बर खड्कालाई नै नोमिनेसन गर्ने, टिकट दिने, तर शेखर कोइरालाहरू चाहिँ डम्बर खड्कालाई टिकट नदिने थियो नि त उहाँहरूको केन्द्रीय समितिमा। भनेपछि त्यो शेखर कोइराला र गगन थापावाला असन्तुष्टिले पनि त सुहाङलाई बल त पुग्यो नि।
उनीहरूको पनि बल उता पुग्यो।
होइन, यो कुरा होइन भनौँ न, एकछिनलाई मान्नुहोस् होइन रे, के चाहिँ हो त? नभएदेखि 28, 30, 32 वर्षको मान्छे होला त यत्रो नेपालको राष्ट्रिय राजनीतिमा खुलेका गरेका आदि इत्यादि नेपाली काङ्ग्रेसको जे जे भएका मान्छेहरू, त्यो एउटा भर्खरै बुवा परलोक भएको सुभाषजीको कान्छो छोराले उसलाई यो प्रकारको मत आउनुको त्यसको केही व्याख्या विश्लेषण राजनीति त छ।
छ।
यसै कारणले गर्दाखेरि नेपालमा धर्मनिरपेक्षताको कुरामा अब तपाईँहरूलाई कति याद छ कोनी, क्षमा चाहूँ, उमेरको कारणले मात्रै भनेको, जनआन्दोलनमा धर्मनिरपेक्षताको प्रश्न थिएन।
हजुर
2063 जेठ 4 गतेको प्रतिनिधि सभामा सुभाष नेवाङजीले धर्मनिरपेक्ष हुन्छ भनेर लेखिदिनु भयो प्रतिनिधि सभामा, त्यो राजाले पुनर्स्थापित गरेको अन्तरिम प्रतिनिधि सभामा।
हो,
अनि यो कसरी आयो प्रधानमन्त्रीज्यू भनेर गिरिजा प्रसाद कोइरालालाई नेपाली काङ्ग्रेसका मान्छेहरूले सोद्धा पनि होइन यो कसरी आयो मैले पनि थाहा पाइनँ भन्नुहुन्थ्यो अरे कि गिरिजा बाबु। त्यसकारणले धर्मनिरपेक्षवाला कुरामा पनि उहाँहरूको निर्णायकत्व भयो। यसैले यी सबै कुरालाई तपाईँले मिसाएर हेर्नुभयो भने त्यो सुहाङको पराजित हुने वातावरण नै थिएन। र घन्टीवाला पार्टीका जे यो मिलन लिम्बूजीहरू जे हुनुहुन्छ उहाँहरूले अब आफू चाहिँ निर्वाचनमा घन्टीको पक्षधर हुने अनि नेपाल चाहिँ धर्मनिरपेक्ष हुने भनेपछि त्यो घन्टी कहाँको हो? त्यो घन्टी चर्चमा बजाउने घन्टी हो कि मन्दिरमा बजाउने घन्टी हो? अनि फेरि स्थानीय निकाय बझाङको चुनावमा त रासोपाको त उम्मेदवार छैन, प्रतिनिधि सभामा पनि उहाँहरूको रासोपाको उम्मेदवार थिएन।
छैन।
अनि सङ्घीय गणतन्त्रको संविधान अन्तर्गतको गृहमन्त्री तपाईँ हुने अनि प्रदेशलाई तपाईँ खारेज गर्छु भन्ने अथवा प्रदेशमा तपाईँ उम्मेदवारै नदिने कारणले गर्दाखेरि यदि रविजीहरूकै पहिचान बढ्दै जाने हो भने त पहिचानवादीहरू त फेरि यो सङ्घीयता त फेरि पनि जाने भयो।
हो।
यो सबै कुराको हिसाब नि यो एउटा लाटोलाई पनि तपाईँले लड्डु दिनुभयो भने खान्छ, मिठो हुन्छ, जिब्रो पड्काउला जे गर्ला।
रवि ठ्याक्क कहाँनिर चुके जस्तो लाग्छ हजुरलाई?
बाठोलाई पनि लड्डु दिनुभयो भने खान्छ, त्यो बाठो बोली आउनेले के भन्छ भने आहा लड्डु कति मिठो भन्छ, तर लाटाले पनि खान्छ, ऊ त बोल्न जान्दैन नि। यसको मतलब उसलाई गुलियो हुँदैन र।
हुन्छ,
यसकारण जनताले त्यो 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 कुराको अनुभूति देखाए रविजीहरूलाई। र फेरि के हो भने रविजी अब सङ्घीयताको लागि प्रदेशमा उम्मेदवार नदिने अनि सङ्घीय गणतन्त्रको संविधानको शपथ ग्रहण पनि गर्ने। त्यसकारणले गर्दाखेरि रविजीको राजनीतिक दर्शन के हो? राजनीतिक दलको त राजनीतिक दर्शन हुन्छ नि। कम्युनिस्टहरू सर्वहाराको अधिनायकवाद भन्छन्, काङ्ग्रेसहरू प्रजातन्त्र भन्छन्, विधिको शासन मानवाधिकार भन्छन्।
अहिलेसम्म रङ छुट्टिएन।
अनि यस रङ छुट्टिएन मात्रै होइन आदरणीय मित्र, मैले के भनेको भने तपाईँको सैद्धान्तिक अवधारणा चाहिँ के हो? हिजो तपाईँ आफैले दोहोरो नागरिकता हुँदा सर्वोच्च अदालतले तपाईँको मान्य सदस्य अब उप प्रधानमन्त्री पद त फैसलाले रद्द भयो र त्यो होइन रविलाई अन्याय भयो भनेर फेरि चुनाव लड्न जाँदा चितवनमा त पहिले पाएको भन्दा बढी मत पाएर जित्नुभयो रविजी। तर अहिले आफू नै जेबी राईलाई पक्रिन नसक्ने, सहकारी पीडितलाई कानुन बनाएर पैसा तिर्छु भन्ने, अनि त्यही जेबी राईलाई चाहिँ समाउन नसक्ने, अनि तपाईँको घन्टी, अनि त्यो घन्टीद्वारा प्रताडित भएका हजारौँ अथवा अहिले जुन जसरी नेपाली काङ्ग्रेसले उहाँको नाम लिइराख्या होला, भर्खरै हिजोकै दिनमा अस्तिकै दिनमा पनि सूर्यदर्शन सहकारीको यो प्रतिवेदन सार्वजनिक गर भनेर पोखरामा जे प्रदर्शन भइराख्या होला, ती सबै सहकारी पीडित त्यो मतदान गर्ने ठाउँमा थिएनन् र। यस कारणले गर्दाखेरि न तपाईँको राजनीतिक सिद्धान्तको कुनै आधार देखियो, न तपाईँले अहिले जुन राज्य सत्तामा हुनुहुन्छ, हिजो काङ्ग्रेसमा बस्दाखेरि पनि तपाईँ त्यो काङ्ग्रेसलाई अब्बल भनेरै बस्नुभयो, अब अहिले तपाईँ एमालेसँग बस्दा पनि अब्बलै भन्नुभयो। तर पुस 10 गतेको 2079 पुस 10 गते पहिलो सरकार बन्दाखेरि त फेरि एमालेलाई नै ठिक हो भन्नुहुन्थ्यो। के ठेगान हो भने? अनि यो सबै बेठेगान बिचको र यस्तो राज्य प्रणाली अन्तर्गतको एउटा प्रतिनिधि सभाको उपनिर्वाचनमा, एउटा क्षेत्रको उपनिर्वाचनमा नै यो जे कुराको गाई जात्रा देखियो, यस्तै तरहले जाँदै गर्ने हो भने यो राज्य प्रणाली कतिन्जेल टिक्छ? अब अर्को कुरा मैले धेरै ठाउँ भन्ने गरेको छु, तपाईँहरूसँग पनि भने जस्तो लाग्छ।
हजुर,
नेपाली जनता अहिले राजा ज्ञानेन्द्रको भ्रमण श्रमण धेरै ठाउँमा हुन्छ, पूर्व पश्चिम धेरै गरिराख्नु भएको छ। नेपाली जनता राजा ज्ञानेन्द्र आउने भए भन्यो भने फुल लिएर 2 घन्टा लाइनमा उभिन्छ,
सत्य
श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लगाउँछन्। चुनाव आयो भने 3 घन्टा लाइन लागेर प्रचण्डजीलाई भोट हाल्छन्। इलाममा राज संस्थावादी रहेन रहेछन्, खोइ देखिएन त। यसै कारण ठेगानै छैन। यो राज्य प्रणाली कुन सिद्धान्त आधार अथवा यो जनताको मतदान आदि इत्यादि जे जस्तो गरिराखेका छन्, यो सबै कुराले गर्दाखेरि कुनै आदर्शले, कुनै राजनीतिक सिद्धान्तले काम गरिराखे जस्तो लाग्दैन मलाई।
हो।
इलामको निर्वाचनको नतिजा पनि त्यही हो र भनिहालेँ, इलाममा प्रचण्डजी र केपी शर्मा ओलीजी एउटा चुनावमा एउटा उम्मेद्वारमा सहकार्य गर्ने, बझाङमा प्रचण्डजीको बझाङमा प्रचण्डजीको आफ्नै उम्मेद्वार, एमालेको आफ्नै उम्मेद्वार। किन? किनभने प्रतिनिधि सभामा सिट सदस्य सङ्ख्या पुर्याउँदाखेरि विश्वास र अविश्वासको मत त यहाँ काम लाग्छ नि प्रधानमन्त्री हुनलाई, बझाङकोले त काम लाग्दैन। फेरि हेर्नुहोस् त्यहाँ स्वार्थ। यो बोलेर भनेर साध्यै छैन यो प्रणाली, यी चरित्र, यी पात्रहरूको।
जस्तो इलाममा चाहिँ स्वतन्त्र उम्मेदवारले 11-12 हजार मत ल्याउनु भयो, जस्तो यो हेर्दै गर्दाखेरि चाहिँ त्यसले के सङ्केत गर्छ जस्तो लाग्छ?
स्वतन्त्र उम्मेद्वारले ल्याउनु भयो भनेर हामीले स्वतन्त्र उम्मेद्वार किन भन्ने गर्छौँ भने जो कुनै पार्टीको सदस्य होइन। तर तपाईँले भन्नुभएको डेकेन्द्र सिंह लिम्बूको कुरा भन्नुभएको होला सायद, उहाँ पहिचानवादी, तर ती पहिचानवादी जति सबैले डेकेन्द्र सिंहलाई नै मत दिएको भए त सुहाङ त यसै पनि हार्थ्यो नि त। किनभने अघि मैले भनिसकेँ, सुहाङ आफै पहिचानवादी, सुहाङ आफै पहिचानवादी, एमालेको उम्मेद्वारलाई एमालेकै मान्छेले मात्रै भोट हालेर जित्या त होइन नि।
होइन,
मैले भने तपाईँलाई, नेपाली काङ्ग्रेसको टिकट दिने बेलामा झगडा भयो, यो डम्बर खड्कालाई टिकट दिने शेरबहादुर, डम्बर खड्कालाई दिनु हुँदैन भन्ने गगन र शेखर कोइरालाहरू।
तर उनीहरू नै गए त्यहाँ फेरि चुनावी सभामा प्रचार गर्न।
अब त्यहाँ चुनावी सभामा जाने एउटा कुरा हुन्छ,
नेपालको राजनीतिको टुङ्गो छैन।
नेपालको राजनीतिक होइन, राजनीति भनेको के हो? तपाईँ सन्धि विच्छेद गरेर पढ्नुहोस्, हेर्नुहोस्। राज भनेको के हो? गोप्य। नीति भनेको त्यो कुटनीति भन्छौँ नि त्यो। त्यसैले everything is fair in love, war and politics भन्छ। राजनीतिमा, प्रेम सम्बन्धमा, लडाइँमा जुनसुकै कुरा पनि ठिक हुन्छ। प्रश्न के हो भने युद्ध जित्नु मात्रै पर्यो।
हो,
अब धेरैचोटि मैले भनेको छु, राजा रामचन्द्रलाई राज्याभिषेकको लागि दशरथ राजाले समारोह गर्नुभयो र छोरालाई बोलाउनु भयो राजा हुन आइज। अनि रामचन्द्र राजमुकुट पहिरिनका लागि समारोहमा आएपछि कैकेयीले भनिन्, होइन तिमीले त मलाई वरदान दिन्छु भनेर कबुल गरेको छ राजा दशरथ, त्यसैले अहिले राजा रामचन्द्र राजा हुन पाउँदैन, राम राजा हुन पाउँदैन, यो 13 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानुपर्छ र तिमी आफ्नो वचन पुरा गर भन्दा दशरथ राजाले होइन भन्न सकेनन्, आफै मुर्छा परे, वचन हार्न सकेनन्।
वचन हार्न सकेन।
अब यो कुरा गर्दा तपाईँ कसरी हेर्नुहुन्छ? आम मान्छेहरू कैकेयीलाई गाली गर्छन्, ए यस्तो हुन्छन् सौतेनी आमा भनेका यति घटियाको नि के, सबै मान्छेहरूले गाली गर्छन् होला। तर म के भन्छु भने कैकेयीले यदि रामचन्द्रलाई राजा हुनका लागि अवरोध नगर्नु भएको भए रावणको वध कसले गर्थ्यो? रावण बाँचिराखेर त तिमी अयोध्यामा राजा हुन त गाह्रो थियो नि। हेर्नु पर्यो के के गर्ने। त्यसकारणले असल उद्देश्य प्राप्त गर्नका लागि खराब बाटो हिँड्नु पर्यो भने हिँड्नुपर्छ। उद्देश्य ठिक छ भने बाटो खराब हुँदैमा केही फरक पर्दैन। त्यसैले everything is fair in love, war and politics.
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी गृहमन्त्रीको मिसन 84लाई इलामको चुनावले एक किसिमको ठुलै धक्का दियो,
म मान्दिनँ।
मान्नुहुन्न यो?
अहिले प्रतिनिधि सभामा खसेको मतको अनुपातमा यो मत अनुपात पनि कम, र अर्को कुरा के हो भने जसरी अहिले हुन त प्रतिनिधि सभा नै अस्थिर छ, सरकार स्थिर हुने त कुरै भएन। अहिले जुन प्रकारको तपाईँहरू गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु, पर्खाल भत्काउने र पर्खाल बनाउने एकै ठाउँमा किन बसेका छन् भने सत्ता दोहन गर्नलाई बसेका हुन्। अहिले हामीले माधव नेपालजीको पार्टीको कुरा पनि गऱ्यौँ, हामीले नागरिक उन्मुक्ति पार्टीको पनि यो नौटङ्की हामीले हेऱ्यौँ।
हेरौँ,
तर यी सबै कुराको रिगललाई योगराज ढकाल रिगल जसले त्यो भारती मानन्धरको लोग्नेलाई जुन प्रकारको अपराधजन्य क्रिया गरेर मारे होला, त्यस्तालाई माफी दिनुपर्छ भनेर कागजमा सैछाप गर्ने पुष्पकमल दाहालजी होइन, शेरबहादुर देउवा होइन। मोहम्मद आफ्ताब आलमले घाइते भएको मान्छेलाई बेहोसको औषधि खुवाएर इँटा भट्टामा डढाएको 16.5 वर्ष पछाडि फैसला हुँदा शेरबहादुर देउवाहरू मोहम्मद आफ्ताब आलम ठिक हुनुहुन्छ भन्ने होइन। अनि तपाईँ यो कुरालाई हेरेर अहिले निष्कर्षमा एउटा 165 निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र हेरेर पुग्दैन, तर मर्निङ सोज the day
केही न केही सन्देश त दिन्छ यसले।
भनेर यो कुराले हेर्दाखेरि अब यिनीहरूको गतिविधिसँग एउटा कुरा त आफ्नो ठाउँमा छँदैछ र अर्को जसरी बझाङको मैले तपाईँलाई उदाहरण दिएँ, इलाममा 19जना 20जना मान्छे उम्मेदवार उठाउने अनि बझाङमा चाहिँ तपाईँ कोही उम्मेदवार नउठाउने रवि लामिछाने भने तपाईलाई अब सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको सरकारमा उप प्रधानमन्त्री बनाएर किन राख्ने? होइन, तपाईँ सङ्घीयताको पक्षधर होइन भने यो संविधानको शपथ ग्रहण गरेर किन बस्नु भएको छ? हो भनेदेखि प्रदेश सभामा तपाईँको स्थिति के छ? त्यस कारणले गर्दा र फेरि धेरै कुरा बाह्य र भित्री शक्तिहरूले पनि काम गर्छन्। भर्खरै मैले अस्ति भने होला, अमेरिकाको संसदमा रिपब्लिकन पार्टीको मान्य सदस्यले
हजुर,
8 करोड 86 लाख नेपालमा बाइडेन प्रशासनले धर्म परिवर्तनको लागि खर्च गर्यो भन्ने कुरा चाहिँ के हो भनेर भन्नुभयो उहाँले। हालाकि सर
8 करोड 86 लाख डलर।
होइन, नेपाली रुपियाँ 5 लाख डलर, अनि त्यसलाई होइन भनेर त उहाँहरूले भन्नुभयो। तर के हो भनेदेखि यहाँ निरन्तर रूपले यो राज्य व्यवस्था आएपछि यी बनिराखेका चर्च कहाँको चर्च बनाउने सम्पत्ति कहाँबाट आउँछ होला? ती गरिबहरूलाई बाँड्ने पैसा कहाँबाट आउँछ होला? अनि हिजो देश धर्मनिरपेक्ष हुन्छ भनेर भन्ने कुरा अघि हामी गऱ्यौँ। 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 8मा नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्छ भनेर लेख्ने त सुवास नेवाङजी हुनुहुन्थ्यो। त्यही विरासतको मान्छेले अहिले चुनाव जित्यो भने एमाले र माओवादीको मात्रै बलले जित्या हो भने हिसाब हेर्नु पर्यो के। यस कारणले गर्दाखेरि यो अहिले इलामको कुराले केही न केही सन्देश त दिन्छ।
जस्तो रासोपा त्यति कम मत आउनु, त्यसको मेन कडी चाहिँ के हो?
तपाईँ त्यति कम मत आउनु भन्नुहुन्छ, रासोपाको त्यत्रो धेरै मत आउनु भन्छु म। रासोपाको नेपालको राष्ट्रिय राजनीतिमा के योगदान छ? त्यो पार्टीको राजनैतिक सिद्धान्त आदर्श के हो? बहुलवाद भन्छौँ हामी, प्लुरालिजम। त्यो कुन विचारधारालाई प्रतिनिधित्व गर्छ त्यो पार्टीले? र जो मान्छेहरूले मत हाले होला त्यो पनि नेकपा माओवादी निकट रहेको पत्रकार मिलन लिम्बू भन्ने व्यक्तित्व त्यही हुनुहुन्थ्यो। अनि रासोपामा उम्मेदवारी दिनुभयो भन्दाखेरि पार्टीबाट निकाल्यो, कार्यवाही गर्यो अथवा माओवादी निकटको पत्रकारहरूबाट तलमाथि गरे भन्दाखेरि माओवादीबाट आएको मान्छेलाई त्यति भोट हाल्ने रासोपाका मान्छेहरू, साँच्ची भन्ने हो भने त मिलनको भोट पनि माओवादीको हो कि? माओवादीको भोट हो भन्नुहुन्छ भने प्रचण्डजी र केपी शर्मा ओलीजीको उम्मेदवार सुहाङले माग्छ, होइन भन्नुहुन्छ भने माओवादी पार्टीबाट त मिलन लिम्बूलाई निकालिदियो नि, अनि माओवादीहरूले त फेरि उसलाई हाल्ने भएनन्। यो यी सबै कुराले हेरेर यो एउटा हुन सक्छ तपाईँले भनेको learning by doing, doing by learning, यसबाट शिक्षा चाहिँ लिने हो। तर हाम्रो आफ्नै बलबुता र बर्कतमा यो काम कार्यवाही भएको भन्ने मलाई फेरि पनि लाग्दैन। र फेरि पनि मैले भने, इलाममा प्रतिनिधि सभाको निर्वाचन हुँदा केन्द्रीय सरकार सङ्घीय सरकारको स्थायित्व र अस्थायित्वको प्रश्न थियो। एउटा सदस्यले पनि त बहुमत अल्पमत हुन्छ, तर के हो भने बझाङमा त कसैले ध्यान दिएन नि त्यो हिसाबमा।
दिएन।
यसैले बझाङ हेरेर एमाले र माओवादी बेग्लै बेग्लै छन् भन्नुहुन्छ कि इलाम हेरेर एमाले र माओवादी एकै ठाउँ छन् भन्नुहुन्छ, के भन्नुहुन्छ? यस कारणले गर्दाखेरि हो, यसै कारणले गर्दाखेरि मैले भन्छु यो राज्य प्रणाली खालि सिद्धान्त, नैतिकता, आदर्श, दर्शनमा होइन, सत्ता दोहन गर्ने।
यसलाई हजुरले के भन्नुहुन्छ?
र अघि मैले रिगलको कुरा भने, यो संविधान लागू भएपछि अथवा गणतन्त्र भनेपछि 6567 अपराधीहरूलाई तपाईँले जेलबाट मुक्त गर्नुभयो। कतिवटा अपराधीहरूले भोट हाले होला त्यहाँ? अनि 17,000 नेपाली जनताको शहादतमा तपाईँले यो गणतन्त्र ल्याउनु भयो। जनयुद्ध दिवस त अदालतले बिदा दिएको रद्द गरिदियो। अनि 17,000 मारिएका मान्छे जो अहिले टिआरसी विधेयक अथवा न्याय सत्य तथा मेलमिलाप आयोग न्याय नपाएर जति भएका होलान्, कति मान्छेहरूले फेरि त्यही सुहाङलाई भोट हाले होला? हिसाब छ। यसै कारणले
नेपाली जनतामा अझै पनि चेतनाको स्तर उकासी नसकेको अवस्था हो। त्यसो भए
चेतनाको स्तर उकासिएको नउकासिएको प्रश्न होइन, खालि सम्पत्तिको सुख पैसामा। तपाईँले गएको चुनावमा हेर्नु भएन, आर्जु देउवाले डडेलधुरामा भाषणै गर्नुभयो, हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु। कहाँबाट आउँछ हेलिकप्टर चढ्ने पैसा? अर्बौँको तस्करी गरेका मान्छेहरूको तब न आउँछ। अब अहिले वीर गणेशमान भनेर भन्थे, गणेशमानकै छोरी भएर हेर्नुहोस् त, बाल मन्दिरको 119 कि 59 रोपनी जग्गा ककललाई के के दिएका रहेछन्। अनि नेपालको राष्ट्रिय राजनीतिमा चाक्सीबारीमा चन्द्रशेखरलाई बोलाएर नेपालको राज संस्थाको बारेमा निन्दा गर्न लगाउने गणेशमान सिंहहरूलाई वीर भनेर भोट हाल्ने यिनै नेपाली जनता होइनन् र भने।
त्यस्तो राप्रपाको त इलाममा त जमानत जफतै भयो,
जमानत जफत होइन। त्यसैले अघि मैले भने नेपालका त्यसैले नेपाली जनताको चेतनाको स्तर तपाईँले अघि जिज्ञासा राख्नु भएको थियो नि, तपाईँले यही जिज्ञासा राख्नुहोला भनेर मैले पहिल्यै भनेको थिएँ। राजा गयो, 2 घन्टा लाइन लागेर फुल दिने, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने, चुनाव आयो प्रचण्ड जिन्दाबाद भनेर उसलाई भोट हाल्ने। के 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 हैसियत छ, के अवस्था छ?
डुअल क्यारेक्टर नेपाली जनताको।
डुएल क्यारेक्टर होइन, बगुवा कुनै कुनै कुनै, किनभने यो राज्य बनाउनमा, यो राष्ट्र बनाउनमा जसरी हाम्रा वीर पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्र आर्जन गरे होला, यो राष्ट्र बचाउन र थाम्नमा हामीले के योगदान गरेका छौँ? पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर ढाल्ने मान्छेलाई प्रधानमन्त्री भनेर हामी सलाम गरिराखेका छौँ। तपाईँ नेपाली जनताको चेतनाको कुरा गर्नुहुन्छ, के भएको
तर उनीहरू त लाइनमा आइसक्यो नि त अहिले त, हामीले पनि मान्न पाउनुपर्छ, हाम्रो पनि भन्न पाउनुपर्छ। पृथ्वीनारायण शाह भन्न थाले नि त अहिले त।
हो? भन्न थाल्ने हो भने राप्रपावालाहरूको त जमानत जफत भयो नि। जमानत जफत भयो भन्न होइन कि 2बाट 300 पुगेन कसैको। यसै कारणले गर्दा ती सबै जो जो मान्छेहरूले यो डम्बर खड्का, टेकेन्द्र लिम्बू, मिलन लिम्बू लगायतकालाई भोट हाले होला, तपाईँ पहिचानवादी चाहिँ हुने अनि धर्मनिरपेक्ष संविधान चाहिँ हो भन्ने यी सबै भोटर। त्यसो भने हामी धर्मनिरपेक्षवालाहरूलाई मत दिँदैनौँ।
नेपाली जनता आफैमा क्लियर छैनन् उनीहरू के हुन् भन्नेमा।
नेपाली जनता आफैमा क्लियर छैनन् होइन। अहिले गर्मी भयो, मान्छे पातलो लुगा अथवा प्यान्ट सर्ट लगाएर हिँड्नुहुन्छ होला। भोलि गर्मी भयो, भोलि जाडो भयो, ज्याकेट अथवा स्वेटर ओभरकोट त्यो लगाएर हिँड्नुपर्छ होला। तर यिनीहरूलाई जाडो गर्मीमा तातो चिसो लुगा लगाउने जसरी नै विचार पनि मिनट मिनटमा परिवर्तन गरिराख्ने होइन भने तपाईँले राजा ज्ञानेन्द्रलाई दाजु भाउजूको वंश विनाश गर्ने यो ज्ञानेन्द्रलाई गद्दी च्युत गऱ्यौँ हामीले भन्दाखेरि हिजो ताली पड्काएकै हो, अहिले ज्ञानेन्द्र जाँदा किन जिन्दाबाद भन्ने भने?
यो व्यवस्था, यो अवस्था, यी नेताहरू यिनीहरूसँग आजाद भएर त्यही राजा ठिक रहेछ भन्ने अवस्थामा पो पुगेका हुन् कि?
यस त त्यही राजा ठिक रहेछ र त्यही अवस्थामा पुगेका थिए भने अघि तपाईँले भन्नुभयो अनुसार इलाममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भोट कति? खोइ त।
राजावादीहरू सबैले राप्रपा रुचाउँछ भन्ने पनि त छैन नि।
हो हो
राप्रपाको चरित्र पनि त देखाएको छ, गणतन्त्रको फुली लगाउने, छातीमा गणतन्त्रको फुली छापेर हिँड्ने, त्यही गणतन्त्रको मन्त्री उप प्रधानमन्त्री हुने, त्यो मात्र नभएर प्रदेशमा पनि उठाउने, प्रदेशमा पनि के अनेक थरी के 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 दाबी गर्ने, त्यो भइसके पछाडि त राप्रपालाई पनि त नेपाली जनताले नहेरेका होइनन्। यो द्वय चरित्र त मुख्य द्वय चरित्र राप्रपा देखिएको छ, योभन्दा ठिक त बरु यिनै छन् भनेर बरु यिनीहरूलाई दिएको अवस्था हो नि।
हो, एकैछिन। राप्रपाले विगतमा र अहिले वर्तमानमा पनि देखाइराखेको चरित्रको बारेमा तपाईँले भनेको कुरालाई मैले अन्यथा भनिनँ, तर त्यति भन्दा भन्दै अघि तपाईँलाई मैले भनेको छु, everything is possible in love, war and politics. Padmaraj Tuladhar अब धेरै पुरानो भयो, नाउँ पनि बिर्सिन सकिन्छ। पञ्चायतको संविधान अन्तर्गत, निर्दलीय पञ्चायतको संविधान अन्तर्गत 30 वर्षसम्म त्यो व्यवस्था चल्दा यिनै काङ्ग्रेस कम्युनिस्ट प्रधान पञ्चहरू थिए कि थिएनन्?
थिए,
अनि आफै प्रधान पञ्च हुने, आफै बहुदलको पक्षमा जुलुस गर्ने त हुँदो रहेछ त।
हुँदो रहेछ,
अनि यही 47 सालको संविधानमा पनि यिनै गिरिजाप्रसाद कोइराला, यिनै शेरबहादुर देउवा, केपी ओली लगायतका मान्छेहरू त्यही 47को संविधान अन्तर्गत शपथ ग्रहण गरेर माइतीघर मण्डलामा 62-63को आन्दोलन गर्न आएका हुन् कि होइनन्? हुँदो रहेछ त। यसै कारणले पार्टीले वर्तमान संविधान अन्तर्गत अहिले तपाईँले भने जस्तो राप्रपाको पनि यो आदि इत्यादि देखियो भने त्यो सबै राजनीतिक चरित्रमा देखिएकै छ। भारतमा बेलायतले 200 वर्ष लगभग उपनिवेश बनाउँदाखेरि भारतीय जनताहरू त्यतिखेर के थिए त? उल्लु थिए।
थिएन।
तर महात्मा गान्धीको आन्दोलन कोनि के कोनि के भन्दाखेरि त्यतिखेर सुभाष चन्द्र बोस जस्ता पनि मान्छेहरू आउनु पर्यो जो हतियारले फाल्नुपर्छ ब्रिटिसलाई भने। महात्मा गान्धी पनि आए, होइन सत्याग्रहले पनि फाल्न सकिन्छ भने। त्यसै कारण अघि मैले भने एकछिनलाई मान्नुहोस्, यही संविधान अन्तर्गत चुनाव लडेर भोलि राजावादी हुँ भन्ने मान्छेहरू 100 जना मान्छेले चुनाव जित्यो भने यो संविधान के होला? चुनाव लड्न तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। त्यसैले राज्य सत्ता भनेको, एकछिन, राज्य सत्ता भनेको शास्त्र बल, शस्त्र बल।
त्यो बेलामा के हुन्छ होला?
अब लामो कुरा हुन्छ। महाभारतको युद्धमा श्रीकृष्णले धनु काँड त लिनुभएको थिएन, एउटा कुनै कोही विपक्षीको मान्छेलाई पनि मार्नु भएन। अनि पाण्डवको भन्दा 6 गुणा बढी कौरवका सेना थिए, पाण्डवले किन युद्ध जिते?
विचार बल, शस्त्र बलभन्दा विचार बलले काम गर्यो,
एकैछिन शास्त्रको कुरा गर्दैछु म। भगवान् श्रीकृष्ण निदाइराख्नु भएको रहेछ गोकुलमा, अब त्यही छ। अनि युद्ध हुने भयो कौरव र पाण्डवको। अनि श्रीकृष्णसँग साथ माग्न जानु पर्यो भनेर अब कसैले भन्छन् अर्जुन गयो, कसैले के भन्छन्, तर दुइटै युधिष्ठिर पनि दुर्योधन पनि गए। गएपछि युधिष्ठिर चाहिँ खुट्टापट्टि बसेछन् अनि दुर्योधन चाहिँ सिरानपट्टि बसेछन्। उनी निदाइराखेका छन्, कृष्णलाई डिस्टर्ब गर्ने कुरा त भएन, दुवैजना बसिरहे। अनि बसेपछि झल्यास बिउजिँदा त पहिले निदाइराखेका मान्छे खुट्टापट्टि नै देखिन्छ। देख्दा युधिष्ठिरलाई देखे। युधिष्ठिर किन आयो भने होइन अब कौरवहरूसँग युद्ध हुने नै भयो, प्रभुले हामीलाई साथ दिनु पर्यो, ल म तिमीलाई साथ दिन्छु भनिहाले, यता हेरेकै छैनन्, हेरेकै छैनन्।
शिरतिर हेरेकै छैन,
भन्ने बित्तिकै दुर्योधन त रिसाए, म यहाँ आएको छु, हजुरले त्यसो भनेर पाइन्छ, मलाई साथ दिनुपर्छ भने। अनि ए दुर्योधन, मैले युधिष्ठिरलाई वचन दिइहालेँ, पाण्डवलाई वचन दिइहालेँ, म तिमीलाई पनि युद्धमा साथ दिन्छु भने। अब कसरी दिने होला? दुईटा शत्रु शत्रुलाई कसरी साथ दिने? अनि श्रीकृष्णले भन्नुभएछ, मेरा 18,000 अक्षौहिणी सेना जे छन् त्यो तिम्रो युद्धमा पठाइदिन्छु दुर्योधन, म तिमीलाई, म एक्लै पाण्डवहरूलाई साथ दिन्छु भने, म हतियार पनि बोक्दिनँ भने। अनि युद्ध सुरु भयो। कृष्णजी त रथमा चढेका छन्, अर्जुनको उसमा, अर्जुन बाँडसाँड चलाउँछन्, जे जे गर्छन्, लामो कुरा नगरौँ। अनि उनी त त्यही घोडा धपाएका नै छन्, अरू केही गरेका छैन। तर युद्ध कृष्णले किन जिते भने, म मेरा 18,000 अक्षौहिणी सेनाको सेनापति मै छु, मेरो सेनापति विपक्षीमा छ भनेर मलाई बाण हान्छ भने। त्यसैले राजनीतिमा जस्तो सुकै धुर्त्याइ पनि गर्नुपर्छ, छलकपट पनि गर्नुपर्छ, तर असल बाटो, असल उद्देश्य प्राप्त गर्नलाई खराब बाटो हिँड्नुपर्छ भनेर मैले तपाईँलाई सुरुमा जे भनेको थिएँ त्यो कृष्णले के गरे? सोझो कुरा गरेको भए जित्थे पाण्डवले युद्ध
थिएन।
हो। यसै कारण म दाजु मार्दिनँ भाइ मार्दिनँ भन्दा दाजु भाइ भान्जा भान्जी सबै मार्नुपर्छ तैँले भन्ने कृष्ण होइनन् भने। बदनामी सबै तिम्रो गाउने छन् अनेकस, मृत्युभन्दा ठुलो हुन्छ बडाका निम्ति दुर्यस भनेर म यत्रा भाइ भान्जा भतिजा उसमा आएका छन् यिनीहरूलाई मारेर मलाई राज्य चाहिँदैन भन्यो भने राज्य सत्ता प्राप्त गर्न र सत्यको पक्षमा लड्नलाई भाइ भारदार गुरु ज्वाइँ जेठान सबै मार्नुपर्ने रहेछ नि। त्यसैले यो निर्वाचन यो पनि राजनीतिक युद्ध हो। यो राजनीतिक युद्धमा एभ्रिथिङ is fair, तर सिद्धान्तबाट चाहिँ विचलित नहुनुहोस्।
बाटो जस्तो हिँडे पनि सिद्धान्त चाहिँ एउटै हुनु पर्यो। हस् त, यहाँको समय र समाधानको लागि धन्यवाद। हामी फेरि अर्को एपिसोडमा भेट्ने नै छौँ। अहिलेको लागि नमस्कार, छुटौँ।
हस्, धन्यवाद।